माडी आउनुभएको छ, साँच्चै माडीको मायाले आउनुभएको हो कि ८४ को तयारीको लागि आउनुभएको हो?
अब माडीको मायाले कि ८४ को लोभले भन्ने कुरामा जुन तपाईँले गर्नुभएको, अब यो व्याख्या गर्ने जिम्मा मैले आम सर्वसाधारणलाई दिएको छु। कुनै पनि मान्छेले आफूलाई गलत कहिले पनि भन्दैन, आफूलाई सही नै देख्छ। मैले आफ्ना मुद्दाहरू आम जनता समक्ष राख्ने हो, ती मुद्दाहरूको आधारमा आम जनताले फैसला गर्ने हो। त्यसकारणले म माडी मात्र होइन, सिङ्गो मुलुकका आम सर्वसाधारणको विषयलाई केन्द्रित रहेर हिजो सञ्चारकर्म गर्दा पनि त्यही थिएँ र आज राजनीतिमा आउँदा पनि म त्यही थिएँ। मेरो केन्द्र चुनाव होइन, चुनावदेखि चुनाव होइन, एउटा पुस्तादेखि अर्को पुस्ता हो भनेर मैले अघि पनि भनेको। त्यसकारणले यहाँका समस्याहरूलाई समाधान गर्नको निमित्त किसानका कुराहरू, सम्पूर्ण कुराहरूलाई मध्यनजर राख्दै काम गर्नको निमित्त आफ्ना मुद्दाहरू मैले राख्ने हो। त्यो मुद्दाका आधारमा मैले राखेका कुराहरू, हाम्रो पार्टीले उठाएका विषयवस्तुलाई हेरेर त्यो आम सर्वसाधारणले जिम्मा हेर्ने अथवा हामीलाई मूल्याङ्कन गर्ने विषय हो। र म चाहिँ आम सर्वसाधारणको मुद्दालाई पहिलो प्राथमिकता बनाएर आएको हुँ। आम सर्वसाधारणको मुद्दालाई पहिलो प्राथमिकता बनाउँदा नागरिकले भोट दिने कुरा सामान्य कुरा हो, त्यसमा चाहिँ हामी
माडीमा धेरै समस्या छन्, चितवन राष्ट्रिय निकुञ्जको समस्या, बाटो अलपत्र परेको अवस्था छ, त्यो अन्य केन्द्रीय स्तरका नेताहरूले समेत यहाँको समस्या समाधान गर्न सक्नु भएको छैन।
हो।
बाँदर जिल्लावासीको सुकुम्बासी समस्या पनि छ। यो समस्या राष्ट्रिय स्वतन्त्र पार्टीले माडीको समस्या हल गर्न सक्ला कि नसक्ला, ठ्याक्कै बताइदिनु पर्यो।
माडीको समस्या हल गर्न नसकिने समस्या नै होइन, तर के हुन्छ भने कहिलेकाहीँ अधिकार प्राप्त भइसकेपछि अथवा यहाँबाट चाहिँ विभिन्न मन्त्रालयसम्म अझ यहाँबाट निर्वाचित भएर गएका मानिस प्रधानमन्त्री पनि भइसक्नु भएको थियो। त्यसकारणले समस्या हल गर्न नचाहेको भन्ने कुरा चाहिँ देखिन्छ। कतिपय समस्या तुरन्त हल हुन्छन्, कतिपय समस्या लामो समयसम्म लाग्छ, तर त्यसको सुरुवात त काहीँ न काहीँ कुनै कुनै बिन्दुबाट हुनुपर्ने थियो नि। त्यसकारणले त्यो त्यति धेरै चित्तबुझ्दो भएको छैन भन्ने कुरा मैले पनि थाहा पाएँ र त्यहाँहरूले पनि भन्दै आउनुभएको छ। त्यसले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी यस्ता विषयहरूमा जानकार छ र हामी हाम्रो राजनीतिक दलका रूपमा अहिले 21 सिटको दल भएका हिसाबले यी समस्याहरूलाई उठाउनको निमित्त एकदमै तयार छ र समाधान गर्ने तहमा पुग्नको निमित्त हामीलाई ८४ सालमा माडीवासीले माया गर्नुहुनेछ, जसरी अन्य देशका विभिन्न भूभागबाट माया भएको छ र त्यस पछाडि हाम्रै माडीले नै चुनेको मान्छे प्रतिनिधिका रूपमा सदनमा जानेछ र अझ बढी सही ढङ्गमा यो मुद्दा उठ्नेछ र उठ्ने मात्र होइन समाधान हुनेछ भन्ने कुरामा म विश्वस्त छु र माडीले त्यो एउटा सङ्केत देखाएको मैले पाएको छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।